दार्जिलिङे भाषा बोली, दार्जिलिङे संस्कृति, दार्जिलिङे मान्यताहरू एउटा छुट्टै अलगै छ। दार्जिलिङ भन्ने बित्तिकै नेपाली र गोर्खाली समाजको एउटा अलग्गै स्थान छ। जुन दिन नौलाखे तारा उदायो, धरतीले पिरती गाँसेछ भनेर दार्जिलिङबाटै जन्मेको हो, जसले चाहिँ पुरा विश्व र भारतभरि छरिएर बसेको गोर्खाली भनौँ या नेपाली भनौँ समाजलाई एकत्रित गर्यो। आज टिएमसी र बीजेपी दुवैको यो उद्देश्य छ, दार्जिलिङलाई पनि हामी बाँकी बङ्गालमा समावेश गरौँ, सांस्कृतिक रूपमा, आर्थिक रूपमा अनि प्रशासनिक रूपमा। यदि त्यो भयो भने हामी दार्जिलिङे रहँदैनौँ, हामी बङ्गाली बनिन्छौँ, बङ्गाली गोर्खा बनिन्छौँ, जस्तो अमेरिकन इन्डियन्स भनिन्छ। त्यो छ दार्जिलिङ बङ्गालको राजनीति। अब दार्जिलिङको राजनीतिमा आजभन्दा हिजोसम्म, दार्जिलिङको राजनीतिमा हिजोसम्म विमल गुरुङज्यू, विनय तामाङज्यू, ममता ब्यानर्जीको यो औँलामा विमल गुरुङ, यो औँलामा विनय तामाङ थियो हिजोसम्म। Bimal Gurung was ably supported by his Munshi Roshan Giri. Binay Tamang is supported by his Senapati Anit Thapa. किन मुन्सीहरूले चाहिँ दरबारको पछाडि बसेर चालखेल गर्छ अनि सेनापतिले चाहिँ गएर लडाइँको मैदानमा लडाइँ लड्छ। त्यसले गर्दा मैले भनेको Binay Tamang was ably supported by his Senapati Anit Thapa and Bimal Gurung was supported by his Munshi Roshan Giri. हिजोसम्म त्यो सिचुएसन थियो, आजको दिनमा त्यो सिचुएसन छैन। टिएमसीले दार्जिलिङको 3वटा सिटमा चाहिँ विमल गुरुङको क्यान्डिडेटलाई सपोर्ट गर्छ अरे। त्यसले गर्दा आजको दिनमा दार्जिलिङे भाषा, दार्जिलिङे संस्कृति, दार्जिलिङे मान्यता अनि हामी गोर्खाली, दार्जिलिङे गोर्खाली भन्ने तपाईँको मनमा अलिकति पनि घमण्ड छ भने कोही विकल्प छैन। आजको दिनमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा मात्रै तपाईँको विकल्प छ। दार्जिलिङको राजनीति आजको दिनमा यो छ। तर दार्जिलिङको राजनीतिको बात गर्दाखेरि गोर्खाल्यान्डको मुद्दामा बात गरेन भने त त्योले राजनीतिक कुरा गरेन, लठुवा रहेछ भन्छ। अन्त म लठुवा चाहिँ होइन। त्यसले गर्दा दार्जिलिङको गोर्खाल्यान्डको कुरा पनि गर्नै पर्यो। गोर्खाल्यान्डको कुरा हामी गर्छौँ 1907देखि, आज 115-20 साल भयो। तर गोर्खाल्यान्ड भन्ने शब्द चाहिँ त्यति बेला जन्मेको होइन। गोर्खाल्यान्ड भन्ने शब्द सिर्फ 1970को अन्तिमतिर, 1980 सालको दशकतिर मात्रै जन्मेको हो। त्योभन्दा पहिला हामी हिलम्यान काउन्सिल यस्तो उस्तो कुराहरू गर्थ्यौँ। 83 सालदेखि 88 सालसम्म सङ्घर्ष गऱ्यौँ। 1200 हाम्रो दाजुभाइहरू बित्नुभयो। अनि 1988 सालमा देशद्रोहको मुद्दा लाग्दाखेरि सुभाष घिसिङज्यू दार्जिलिङबाट ड्राइभ गरेर एउटा ल्यान्ड रोभर गाडीमा बर्माको बोर्डरमा पुग्नु भएको थियो। बर्माको बोर्डरमा पुग्दाखेरि उहाँलाई पक्रेर ल्यायो, पक्रेर सिलचरमा ल्यायो। सिलचरबाट चार्टर प्लेनमा, सुन्नुहोस् है, सिलचरबाट चार्टर प्लेनमा गुवाहाटी ल्यायो, गुवाहाटीबाट चार्टर प्लेनमा पटना लग्यो। अनि पटनामा उहाँलाई राख्यो। त्यस्ता हाम्रो भारतको प्रधानमन्त्री, त्यस्ताको प्रधानमन्त्री श्री राजीव गान्धीज्यू विदेशमा हुनुहुन्थ्यो। अनि उहाँलाई भन्यो तपाईँहरू यहाँ रेस्ट गर्नुहोस्। अन्त जुन दिन प्रधानमन्त्रीज्यू विदेशबाट आउने प्रोग्राम थियो त्यो दिन उहाँलाई पटनाबाट दिल्ली लग्यो। अनि बेलुकी प्रधानमन्त्री निवासमा हाम्रो आपा श्री सुभाष घिसिङज्यूको अनि उहाँको सहयोगीहरूसँग प्रधानमन्त्रीज्यूको बातचित भयो डिनरमा, बेलुकाको भान्सामा। अन्त 1980 सालको हाम्रो गोर्खाल्यान्डको मुद्दा चाहिँ त्यो दिन हामीले गर्भपात गरायो। उसलाई दार्जिलिङ हिल काउन्सिल दियो। अनि हाम्रो आपाले भन्यो दार्जिलिङ हिल काउन्सिल म थाप्दिनँ, किनभने त्यहाँ गोर्खा शब्द जोडेकै हुनुपर्छ भनेर। अब प्रणब मुखर्जी जस्तो प्रखर कूटनीतिज्ञ हुनुहुन्थ्यो उहाँ, उसले भन्यो ओके दार्जिलिङ गोर्खा हिल काउन्सिल बनाऊ न त। अन्त आपा खुसी, अन्त तामाङ सेलोमा नाच्नु थालिहाल्यो त्यहाँ त। तर गर्भपात गोर्खाल्यान्डको त्यति बेलै भएको हो पहिलोचोटि। त्यहाँदेखि उहाँ आयो है, आएर चल्यो। 2007मा फेरि एउटा आँधी आयो प्रशान्त तामाङ भन्ने। प्रशान्त तामाङलाई आपाले सपोर्ट गर्नु भएन, यो हिन्दी गीत गाउने मान्छेलाई म सपोर्ट गर्दिनँ, हाम्रो त देवी देवतालाई सपोर्ट गर्नुपर्छ, झाँक्रीलाई गर्नुपर्छ। अन्त त्यति बेला अब राजनीति चालखेलको बात हो, विमल गुरुङ भाइले प्रशान्तलाई सपोर्ट गरेर प्रशान्त तामाङ फ्यान क्लब बनायो। प्रशान्त तामाङ फ्यान क्लब बादमा गोर्खा जनमुक्ति मोर्चा बनियो। गोर्खा जनमुक्ति मोर्चामा त्यस बेला अहिलेको हाम्रो विमल विनय तामाङ र अनित थापा पनि हुनुहुन्थ्यो, 14जना जो सेन्ट्रल कमिटी मेम्बर त्यति बेला भएको थियो। 2007देखि लिएर 2011सम्म जुन सपोर्ट, जुन समर्थन गोर्खा जनमुक्ति मोर्चाले पाएको थियो, श्री विमल गुरुङजीले पाएको थियो, त्योभन्दा पहिला कुनै नेताले दार्जिलिङमा त्यस्तो सपोर्ट पाएको थिएन, न भविष्यमा त्यस्तो सपोर्ट कसैले पाउँछ। गोरुबथानमा हाम्रो जनमुक्ति मोर्चाको क्याम्पमा हाम्रो छोरी चेलीहरू गएर, आमाहरू गएर, दिदीहरू गएर शरीरमा पहेँलो सेतो सुनको चाँदीको लगाएर जानुहुन्थ्यो। भित्र टेन्टमा गएपछि गोर्खा जनमुक्ति मोर्चाको पदाधिकारीहरू बसेको हुनुहुन्थ्यो, हाम्रो आशा गुरुङज्यू पनि बसेको हुनुहुन्थ्यो। अनि यो सबै निकालेर यो चाहिँ गोर्खाल्यान्डको लागि हाम्रो भेट भनेर उहाँ राख्नुहुन्थ्यो। अनि नाङ्गो कान र नाङ्गो नाक लिएर बाहिर निस्किनुहुन्थ्यो। दार्जिलिङको ट्राफिकमा वेस्ट बेङ्गाल पुलिससँग जेएलपीको हाम्रो केटी खडा हुन्थ्यो। एउटा मान्छे अनि उसको छिमेकीको बिचमा जमिनको मुद्दा हुँदा कुरा नमिल्दा विमल गुरुङकोमा जान्थ्यो। अनि त्यो मुद्दामा विमल गुरुङले जो फैसला दिन्थ्यो त्यो शिरोधारा गर्थ्यौँ हामीले। तर पिन्डेल भिलेजमा चिदम्बरमज्यू, सुश्री ममता ब्यानर्जीसँग ट्याङ्गो डान्स गरेर त फेरि दोबारा हामीले गोर्खाल्यान्डको सपना गर्भपात गराइपठायो 2011मा। 2017मा आयो। 2017मा 105 दिन बन्द भयो भन्यो, 105 दिन बन्द भएन, 28 दिन मात्रै बन्द भयो। 28 दिनको बादमा त डेली गाडी चल्थ्यो, Siliguri to Darjeeling, Siliguri to Bijanbari, Siliguri to Mirik, Siliguri to Kalimpong. अनि 60-70 दिनको बादमा चाहिँ फेरि दिदीले ब्लकेज लगायो तल। त्यसको बादमा फेरि राजन मुखियाहरूसँग बात गरेर सबै बातचित भइसकेको थियो। तर 2017मा विनय तामाङ र अनित थापाले गोर्खाल्यान्ड बेच्यो भन्यो, कति हदसम्म सही पनि हो। तर त्यो 2017को अभियान जो थियो, हाम्रो आन्दोलन थियो, त्यो दिशाविहीन आन्दोलन थियो। हामीले सोच्नु सकेको थिएनौँ, हाम्रो लिडरहरूले सोचेको पनि थिएन। सिर्फ मिरिक म्युनिसिपालिटीको भोट हार्दाखेरि, खरसाङमा दुईवटा काउन्सिलर टिएमसीले पाउँदाखेरि, अनि कालिम्पोङमा तिनवटा टिएमसीको काउन्सिलर पाउँदाखेरि, अनि 2013मा जिटिएको मुख्य कार्यपालबाट रेजिग्नेसन दिँदाखेरि उसको कुसाना नै भएको एउटा आक्रोश मात्रै विमल गुरुङज्यूको थियो। 2017को त्यो 105 दिनको बन्द उहाँले एउटा मौका हेरिरहनु भएको थियो, कसरी चाहिँ म यो दार्जिलिङमा म 2007देखि लिएर 2011, 12, 13सम्म राजा भएर बसेको थिएँ, त्यस्तो त आजको दिनमा छैन। टिएमसीले त माथि माथि आउनु थाल्यो, कसरी चाहिँ म यसलाई गरौँ भनेर अन्त उहाँ बङ्गाली भाषाको रूपमा उहाँले एउटा मौका पाउनुभयो अनि उहाँले बन्द गराउनु भयो। अनि त्यो बन्द गराउने आँटको पर्चा चाहिँ विनय तामाङले नै साइन गरेको हो नि। हेर्नुहोस् विडम्बना। त्यसकारण मेरो व्यक्तिगत विचार चाहिँ गोर्खाल्यान्डको सपना चाहिँ हामीले 2017मा होइन, 1988 साल र 2011मा गर्भपात गरेको, 2017मा होइन। अब अगाडि आउँ, 2009मा हामीले जसवन्त सिंह साहबलाई झिकायो है, राजस्थानबाट झिकाएर हामीले यहाँ एमपी बनायो। अनि जसवन्त सिंह साहबलाई एमपी बनाउनुमा पनि हाम्रो भूतपूर्व सैनिकहरूकै हात छ, किनभने हाम्रो ब्रिगेडियर नरपत गुरुङ साहब उहाँको कोर्समेट हो, लङ्गोटिया। तर पनि 2009मा त ठिकै छ, हामीले सोच्यौँ जसवन्त सिंहज्यू बिजेपीको एउटा ठुलो पदको नेता हुनुहुन्छ, सायद गोर्खाल्यान्ड उहाँले हामीलाई दिलाउन सक्नुहुन्छ। अनि गोर्खाल्यान्डको त्यति बेला आन्दोलन यस्तो प्रखरमा थियो, हाम्रो श्री विमल गुरुङ भाइले त 2010 मार्चसम्म गोर्खाल्यान्ड पाएन भने गोली ठोकेर मर्छु भन्नुभएको थियो। त्यो उहाँले झुट बोलेको होइन, उहाँमा त्यो आत्मविश्वास थियो त्यो दिन। त्यो हाम्रो जनताले उहाँलाई जो सपोर्ट दिएको थियो, त्यो सपोर्टले, त्यो समर्थनले जो आत्मविश्वास उहाँमा जागेको थियो गोर्खाल्यान्ड भइहाल्छ भन्ने, त्यो आत्मविश्वास झल्केको हो। अनि त्यही सिलसिलामा हामीले जसवन्त सिंहज्यूलाई एउटा एमपी बनायौँ, भारी मतले जिताएर पठायौँ। हाम्रो यही आशा थियो कि गोर्खाल्यान्ड भइहाल्छ। सायद 2009मा सेन्टरमा बिजेपीको गभर्मेन्ट बनेको भए गोर्खाल्यान्ड बनिन्थ्यो पनि होला, हुनसक्छ। तर काङ्ग्रेसकै गभर्मेन्ट कन्टिन्यू भयो। 2011मा ममता दिदी आउनुभयो, हाम्रो 3जना एमएलए चुनियो। एमएलएको नाम थाहा छ तपाईँलाई को को चुनिएको थियो? 2011मा हाम्रो श्री त्रिलोक देवान, श्री रोहित शर्माज्यू अनि डाक्टर हर्कबहादुर छेत्री, 3जना हाम्रो एमएलए बन्यो। अनि उनीहरू टिएमसीसँग सरकारको बस्नेपट्टि बसे है विधानसभामा। तर 2013मा फेरि सरकारको पक्षबाट निक्लेर विपक्षमा पुग्यो। 2014मा चुनाव आयो। 2014मा अर्को आँधी चलेको थियो भारतवर्षमा, त्यो थियो श्री नरेन्द्र दामोदर मोदी। उहाँ किन यति प्रखर नेता हुनुभयो? किनभने उहाँले गुजरातमा बहुत काम गर्नुभयो। दोस्रा, उहाँले जुन प्रकारले बाँकी उसको अपोनेन्टहरूलाई जुन प्रकारले उहाँले ह्यान्डल गरेर निकाल्यो त जनताले सोच्यो कि मुख अबोला प्रधानमन्त्री भन्दा त यो प्रधानमन्त्री ठिक होला भनेर एउटा नरेन्द्र मोदीको आँधी चल्यो। हामीले पनि श्री एसएस आलुवालियालाई भोट दियौँ। अनि हाम्रो त्यसताकको एमपी साहब श्री जसवन्त सिंह साहब 75देखि उँभो भएकोले गर्दा उहाँ उठ्नु सक्नु भएन।
यदि नत्र भने उहाँ फेरि एमपी सिटमा उठ्ने थिए होला। त हामीले अर्को एमपी झिकायो है, झिकायो, जितायो पनि। त्यसको बादमा 6 साल बादमा त 2014मा त म पैसाले किनेको नि दार्जिलिङको एमपी सिट त भनेर उहाँले बयान दिनुभयो। त्यो छ दार्जिलिङको परिस्थिति। 2016मा दिदीले फेरि जित्यो भोट। त्यति बेला हामी बीजेपीसँग मिलेर फेरि हामी अमरसिंह राई, रोहित शर्माज्यू अनि श्रीमती सरिता राईज्यूलाई विधायक बनाएर पठायौँ। त्यसको बादमा 2017को बन्द आयो। 2019को चुनाव दार्जिलिङमा गोर्खाल्यान्डको लागि थिएन, दार्जिलिङको विकासको लागि थिएन। सिर्फ 2017मा जो प्रशासनले हामीमाथि एउटा दमनपूर्ण नीति अपनाएको थियो त्यसको आक्रोशको उद्गार मात्रै थियो। 2019मा हामीले केही कुरा सोचेन, गोर्खाल्यान्डको लागि भोट दिएन, हामीले दार्जिलिङको विकासको लागि भोट दिएन। तर 2017देखि 2018, 2019को सुरुसम्म जो दमनकारी नीति बङ्गाल सरकारले दार्जिलिङमा चलायो त्यसको विरोधमा हाम्रो आक्रोश निक्लेको थियो। 2019को चुनावमा पनि मैले बीजेपीको लागि क्याम्पेनिङ गरेकै हो। म सरकारी पदमा बसेर पनि राजु विष्टज्यूको लागि मैले दार्जिलिङमा जनसभा कोठे बैठक यस्तै रेड क्रसमा गरेकै हो। तर त्यो एउटा हाम्रो कुनै एजेन्डा थिएन। प्रशासनले हामीमाथि जो दमनकारी कार्य गर्यो त्यसको आक्रोश मात्रै थियो। त्यसरी नै निरज जिम्बालाई हामीले गऱ्यौँ। अब आजको दिनमा 2021 आयो। 2021मा जेएनएलएफलाई आफ्नो क्यान्डिडेट खडा गर्नु दिएन बीजेपीले। जेएनएलएफलाई क्यान्डिडेट खडा गर्नु दिएन। हाम्रो अजय एडवर्ड भाइ धुरु धुरु रोयो। 3वटा सिटमा बीजेपीले क्यान्डिडेट खडा गर्यो। ममता दिदीले 294 सिटमा 291वटा सिटको मात्रै क्यान्डिडेट घोषणा गर्यो अनि 3वटा सिट चाहिँ मैले पहाडमा छोडिदिएँ। भन्नुको मतलब ममता ब्यानर्जीज्यूलाई चाहिँ यो रियलाइज भयो, यो पहाडको राजनीतिमा चाहिँ मैले हात नहालेकै ठिक होला। अन्त हाम्रो यहाँ राजनीतिक हाबी भयो। 10 मिनट अझै छ, 51 मिनट मात्रै भयो। राजनीति हाबी भयो। विमल गुरुङले 3टा क्यान्डिडेट खडा गर्यो, विनय तामाङले 3टा क्यान्डिडेट खडा गर्यो। आजको दिनमा हेर्नुहोस्, 2021को चुनाव दार्जिलिङ पार्वतीय क्षेत्र, दार्जिलिङ, खरसाङ, कालिम्पोङमा बीजेपी र टिएमसीको झगडा होइन। दार्जिलिङ, कालिम्पोङ, खरसाङको चुनाव चाहिँ विनय तामाङ र अनित थापाको चुनाव होइन, विमल गुरुङको चुनाव होइन, बजगाईको चुनाव होइन, ममता र नरेन्द्र मोदीको चुनाव होइन। यो चुनाव चाहिँ के दार्जिलिङे जनताले अब चाहिँ सोचेर मतदान गर्नु सक्छ? जुन हाम्रो दार्जिलिङे संस्कृति, दार्जिलिङे संस्कार, दार्जिलिङे मान्यताहरूलाई दमन गर्दैछ टिएमसीले। टिएमसीले गरेकै हो। 2011मा जब सरकार बन्यो त्यहाँदेखि हाम्रो हरेक कास्टको बोर्ड बनायो, दार्जिलिङ डेभलपमेन्ट बोर्ड बनायो, मन घिसिङलाई पैसा दियो बोर्डको लागि, जिटिए हुँदाहुँदै अलग्गै पावर सेन्टर बनायो। उसले इनरोड पनि गर्यो। मिरिकमा आजको दिनमा पनि टिएमसीको प्रशासन चल्दैछ। कालिम्पोङ खरसाङमा पनि टिएमसीको काउन्सिलर जितेको थियो। उनीहरूको एम दार्जिलिङको जनतालाई बङ्गालको बाँकी जनतासँग समावेश गरेर यहाँको अलगै हाम्रो अनौठो अस्तित्वलाई प्रहार गर्दैछ। जुन तरिकाले बीजेपीले आजको दिनमा जेएनएलएफलाई एउटा क्यान्डिडेट पनि खडा गर्नु दिएको छैन, त्यो चाहिँ म चाहिँ दार्जिलिङको छोरा भएर मेरो छातीमा प्रहार हो। यदि म दार्जिलिङे अस्तित्व, दार्जिलिङे बोली, दार्जिलिङे संस्कृति, दार्जिलिङको अलगै मान्यता आजको दिनमा बचाउन चाहन्छु भने गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको अलावा कोही विकल्प छैन। अनि त्यसरी नै जब 2020मा मैले सोचे सम्झे सरकारी ओहदामा बसेर त्यति म केही गर्नु सक्दिनँ रहेछु, यो पहाड पखेरामा उन्नति गर्नुपर्छ, यहाँ जागरुकता ल्याउनुपर्छ, स्वावलम्बी बन्नुपर्छ, हामी सशक्तिकरणमा प्रति लाग्नुपर्छ भन्दाखेरि 2017देखि जो विचारधारा विनय देवान र विनय तामाङ र अनित थापाले पनि आफ्नो विचारहरू परिष्कृत गर्दै आउनुभयो अनि उहाँहरूले नयाँ सोच र नयाँ विचारको एउटा अवधारणा लिनुभयो। त्यसको बादमा अहिले आफ्नो घर आफ्नै भर भन्ने एउटा अर्कै अवधारणा अझै अगाडि बढाएर लानुभएको छ। त्यसरी नै विनय तामाङज्यूले अझै अगाडि 4 सूत्री 1950 सालको सन्धि संशोधन हुनुपर्छ। तपाईँहरूलाई अब त्यो विजय वर्गीयको बयान त टाढै छोडौँ, किन बात गरिरहनु एउटा घृणा कुरोको। 1949 सालको भारत भुटान सन्धि संशोधन हुनुपर्छ। नर्थ इस्ट क्षेत्रमा हाम्रो दार्जिलिङ पार्वती क्षेत्र सामेल हुनुपर्छ अनि गोर्खा नेसनल एसेम्ब्ली बन्नुपर्छ भन्ने 4 सूत्री अवधारणा एउटा विचार अगाडि बढाउनु भएको छ। रम्फू क्रस गर्ने बित्तिकै फ्याक्ट्री फ्याक्ट्री छ सिक्किममा, पारिपट्टि वारिपट्टि केही पनि छैन। किन? नर्थ इस्ट काउन्सिलमा सिक्किम छ। त्यो सबै फ्याक्ट्रीको वायर हाउस चाहिँ सिलगढीमै छ नि। राति 11 बजीसम्म बनिएको दबाईहरू चाहिँ राति 12 बजी हिँडेर सुबह बिहान 6 बजी चाहिँ सिलगढीको वायर हाउसमै डम्प हुन्छ। यो सबै विचारधाराहरू गर्दाखेरि मैले सोचेँ यो 2021 को चुनावमा चाहिँ हामी भूतपूर्व सैनिक र अर्ध सैनिक चाहिँ एउटा सङ्गठित रूपमा भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको एउटा मञ्चमा उभिएर गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमालाई समर्थन दिनुपर्छ भनेर मैले सोचेको छु। मेरो सोचमा जति हाम्रो भूतपूर्व सैनिकहरू सहमत हुनुहुन्छ उहाँहरूलाई मेरो स्वागत छ। जो सहमत हुनुहुन्न उहाँहरूलाई पनि मेरो स्वागत छ, भन्नु केही छैन, किनभने विचारधारा सबैको मिल्दैन। अनि त्यो नमिल्दो विचारधारा भएकोलाई कुकुरको पुच्छरलाई म सिधा बनाउन सक्दिनँ, चाहदिनँ पनि, त्यो मूर्खता हो। तर जति मेरो एक्स सर्भिसम्यान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जसले चाहिँ भन्दैछ अब यो पालिको भोट चाहिँ कसलाई दिनु हो, कोही पनि उम्मेदवार गतिलो छैन, त्यो विमल पनि त्यही हो, विनय पनि त्यही हो, निरज जिम्बा पनि त्यही हो, बीजेपी पनि त्यही हो, टिएमसी पनि त्यही हो भनेर जसले सम्झिनु हुँदैछ, अहिले मनमा उथुल पुथुल हुँदैछ, उहाँहरूलाई चाहिँ मेरो यही एउटा निवेदन छ। आज मैले जो कुराहरू राखेँ त्यसमा तपाईँहरूले मनभित्र आत्ममन्थन गर्नुहोस्, विवेचना गर्नुहोस्। अनि सायद तपाईँले आत्ममन्थन र आत्मा विवेचना गर्नुभयो भने तपाईँको भित्री मनले भन्ला, कि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाकै बटनमा योपालि भोट दिन पर्ला। यदि तपाईँको आत्ममन्थनमा र आत्मविवेचनामा यो विचारधारा आयो भने म सम्झिन्छु मैले आज पुल बिजनबारीको यहाँ आएर ठुलो भाषण दिएको अलिकति उपलब्धि भएछ कि भनेर। अनि जो अलरेडी कुकुरको पुच्छर जस्तो भएर बाङ्गेर बस्नु भएको छ उहाँलाई मेरो केही पनि भन्नु छैन। तर इलेक्सनको बादमा, इलेक्सनको भन्दा पहिला अनि म जीवित भइन्जेल उहाँ पनि मेरोमा आउनुभयो भने उहाँलाई पनि म 100% सपोर्ट गर्छु। कुनै पनि उहाँको कार्यमा, उहाँको अड्केको कुरोहरू गर्नुमा मलाई आफ्नो लागि केही छैन। 1,40,000 मेरो पेन्सन आउँछ ब्याङ्कमा, छोरी मेरो मेजर छ, मेरो बाबाआमाले धेरै कमाएर जागिर किपट छोडेर जानुभएको छ, त्यही सम्हालिसक्नु छैन। मेरो पर्सनली केही छैन। तर जसले ओपनली भन्छ, मैले तपाईँले भनेर पनि मैले विमल र विनयलाई, विनय र अनितलाई भोट दिइनँ, त्यति बेला मैले विमललाई भोट दिएँ या मैले बिजेपीलाई भोट दिएँ, तर सर आजको दिनमा मलाई यो समस्या छ, तपाईँको बात त्यति बेला मानेको थिइनँ, तपाईँले चाहिँ मलाई हेल्प गर्नुपर्छ भने म तयार छु, म जान दिएर पनि त्यसको हेल्प गर्छु। त्यो चाहिँ मेरो कमिटमेन्ट छ। किनभने दार्जिलिङको पार्वतीय क्षेत्रको विकास गर्न चाहन्छु, यहाँको अस्तित्व बचाउन चाहन्छु, यहाँको जगेरा गर्न चाहन्छु, हाम्रो संस्कृतिको। 1 घन्टा 17 सेकेन्ड भएछ, 17 सेकेन्ड ज्यादा भएछ, माफी पाऊँ। जय हिन्द, जय गोर्खा।